नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबै पहिला मुख्य मुख्य रैबार। बेली उपनिर्वाचनको मतदान भएका बझाङमी मतगणनाको तयारी। जिल्लागोइ विकट साइपाल गाउँपालिकाबाटी आज बिहान नेपाली सेनाका हेलिकप्टरले मतपेटिका ल्यायो। कैलालीका टिकापुरबाटी बझाङका उरै भन्ज्याङ जोड्या सेती लोकमार्गका काममी ढिलाइ। 15 वर्षसम्म 126 किलोमिटर मात्र ट्र्याक खुल्यो। तराईका जिल्ला आउने 4 दिनसम्म तातो हावा चल्ल्या। आज कोशी, लुम्बिनी, सुदूरपश्चिम र गण्डकी प्रदेशका केही ठाउँ हुरी बतासको सम्भावना। रे नेपाल रे दोस्रा टी20 खेलमी ऐल वेस्टइन्डिज एसित खेल लागेको जित्ताका लागि पायो 161 रनको लक्ष्य। अब पुराई रैबार। बेली उपनिर्वाचनको मतदान भएका बझाङमी मतगणना सुरु हुने तयारी भएको छ। उपनिर्वाचनमी जिल्लागोइ विकट साइपाल गाउँपालिकाबाटी आज बिहान नेपाली सेनाका हेलिकप्टरमी मतपेटिका ल्याएका छन्। बेली भएका निर्वाचनमी जिल्लाका प्रदेशसभा कगा साइपाल गाउँपालिका छाडिबर सबै मतदान केन्द्रबाटी मतपेटिका जिल्ला सदरमुकाम चैनपुर पुगेका छ्या। मुख्य निर्वाचन कार्यालयले सर्वदलीय बैठक बोलाइबर मतगणना सुरु अद्या तयारी अरेको छ। मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेले सबै मतदान केन्द्रबाट मतपेटिका आइसकेको बताइरहेछन्। जिल्लाका सबै मतदान केन्द्रमी शान्तिपूर्ण मतदान भएको छ। जिल्लाभरि 49.11% मत खस्याको लगी मुख्य निर्वाचन अधिकृतका कार्यालयले जनाएको छ। 61,774 मतदाता रहेका बझाङ प्रदेशसभा कमी 30,228 मत परेका छ्या। जैमी पुरुष 14,429 रे महिला 15,899 रहेका मुख्य निर्वाचन अधिकृतका कार्यालयले जनाएको छ। इलाम क्षेत्र नम्बर 2 मी भने मतगणना सुरु भइसकेको छ। बझाङका प्रदेशसभा सदस्यका उपनिर्वाचनमी नेपाल कम्युनिस्ट पार्टी एमालेबाटी दमनबहादुर भण्डारी, नेपाली काङ्ग्रेसबाट अभिषेक बहादुर सिंह, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट जनकबहादुर बुढा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट किशोर कुमार खड्का र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट दिलबहादुर सिंहसितै 11 जना प्रतिस्पर्धामी रहेका छन्। विवादका बीचमी सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमी नियुक्त भएका नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घ सोडारीले विश्वासको मत पाउने सम्भावना कम हुन लागेको छ। सोडारीखी मुख्यमन्त्रीमी समर्थन अर्याबाटी चिडियागो एमाले रे नागरिक उन्मुक्ति पार्टीभित्रका विवाद रे एक महिनामी सोडारीको बहिर्गमन हुने सम्भावना बढेको हो। वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त भएका सोडारीले तत्कालै सरकार विस्तार अरिबर विश्वासको मत लिने प्रक्रियामा जाने योजना बनाएका छ्या। एमाले तत्काल सरकारमी सहभागी नै हुने निर्णय गरेपछि मुख्यमन्त्री सोडारी समस्यामा परेका छन्। एमाले विश्वासको मत दिने रे नै दिने भन्ने विषयमी केही निर्णय नै अरेको छ। बझाङ उपनिर्वाचनपछि यही विषयमा एमाले ठोस निर्णय अद्या जनाएको छ। एमाले संसदीय दलका नेता राजेन्द्र रावलले बझाङका उपनिर्वाचनपछि मात्र यही विषयमा थप छलफल अगाडि बढ्ने बताइरहेछन्। भारतमी लौद्या पूर्णागिरी मेलाका कारण कञ्चनपुरका महेन्द्रनगरमी चहलपहल बढेको छ। चैत्र शुक्ल प्रतिपदाबाट सुरु हुने पूर्णागिरी मेलामी दर्शनार्थीको घुइँचो बढेसितै पश्चिमी सिमानाका गड्डा चौकीमी दर्शनार्थीको चहलपहल बढेको हो। पूर्णागिरी माताको दर्शनपछि कञ्चनपुरका ब्रह्मदेव र महेन्द्रनगरमी रहेका सिद्ध बाबाको दर्शन अद्दुपड्या धार्मिक मान्यता रहेको छ। जेठ महिनासम्म चल्ल्या मेलामी नेपाल र भारतका दर्शनार्थीको बहुत घुइँचो लौद्या रहन्छ। सिद्ध बाबाको दर्शन नअर्यापछि पूर्णागिरी माताको दर्शन अर्याको फल नै पाइने हुना र पश्चिमी नाकामी दर्शनार्थीको घुइँचो लौद्या अर्याको स्थानीयले बताइरहेछन्। चैत्र शुक्ल प्रतिपदाबाट सुरु हुने पूर्णागिरी मेलामी जेठ महिनासम्म दर्शनार्थीको बहुत घुइँचो लौद्या रहन्छ। गया वर्ष 30,000 भन्दा झिक्क भारतका दर्शनार्थीले सिद्ध बाबाको दर्शन अर्यामी यही वर्ष दर्शनार्थीको संख्या अझ बढ्ने अनुमान अरियाको छ। हमीसित अरूलै रविबार छनाइ छन् अहिले भने एकै फेर विश्राम दाउँ। यही एकै फेरका विश्रामपछि तम सबैखी रविबारमी दोस्रो स्वागत छ। कैलालीका टिकापुरबाटी बझाङका उत्तरी सिमानाका उरै भन्ज्याङ जोड्या सेती लोकमार्गको काम ढिलाइ भएको छ। पर्याप्त बजेट नभएर लोकमार्ग बनाउन सुरु भएका 15 वर्षसम्म 126 किलोमिटर मात्र ट्र्याक खुल्याएको छ।
204 किलोमिटर लामो रयागो तै रोडगो 78 किलोमिटर ट्र्याक खोल्ल बाँकी रयागो आयोजना कार्यालयले जनाएको छ। कैलाली खण्डमी 72 किलोमिटरबाटी 3 किलोमिटर रोडगो ट्र्याक खोल्ल बाँकी रहेको छ। कैलालीका टेकापुरबाटी चैनपुरसम्म डोटी बझाङ रे अछाममी रेखाङ्कन अरियागा कसै ठाउँमी ट्र्याक खोल्ल बाँकी रहेको आयोजना प्रमुख पूजन गिरीले बताइरहेछन्। अछाममी 80 किलोमिटरबाटी 23 किलोमिटर ट्र्याक खोल्ल बाँकी रहेको छ। उनरा अनुसार बाजुरागा मेडा सैनबाटी राना गाउँसम्मको 12 किलोमिटर ट्र्याक खोल्ल बाँकी रहेको छ। रोडमी पड्या कसै ठाउँमी रुख काट्ट नैपायापछि लगी ट्र्याक खोल्ल्या काम अगाडि नै बढ्याको हो। चैनपुरबाटी उरै भन्ज्याङसम्म भौगोलिक विकटताका कारण रे काम अद्द समस्या हुन लाग्याको आयोजना प्रमुख गिरीले बताइरहेछन्। यही आर्थिक वर्षमी तै रोडका लागि 14 करोड बजेट विनियोजन अरियाको थियो। रोडमी पड्या पुल बनाउनका लागि यही आर्थिक वर्षमी 3 करोड विनियोजन अरियाको छ। पुल बनाउने काम सकियापछि लगी बजेट अभाव भयागो हुनार भुक्तानी दिन नसकियाको प्रमुख गिरीले बताइरहेछन्। आर्थिक वर्ष 2065-66 मी बनाउन सुरु अरियागो यही लोकमार्ग नेपाल सरकारका प्राथमिकताको योजना भयालग काम भने बहुत सुस्त रहेको छ। कञ्चनपुर जिल्लामी रहेका प्रमुख पर्यटकीय गन्तव्य शुक्लाफाटासितै सुदूरपश्चिमका औरू पर्यटकीय क्षेत्रको विकासका लागि नेचर गाइड एसोसिएसनले पर्यटक सूचना केन्द्र स्थापना गरेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज मझगाउँमी आफ्नो कार्यालयसितै नेचर गाइड एसोसिएसनले पर्यटक सेवा रे पर्यटक सूचना केन्द्र सुरु गरेको हो। नेचर गाइड एसोसिएसनका अध्यक्ष खेम भण्डारीले शुक्लाफाटामी भएका बहुत विविधता चिनाउनका साथै पर्यटककी जानकारी दिन रे सजी होस् भनिबर सुदूरपश्चिममी पर्यटक बढाउने उद्देश्यले सूचना केन्द्र रे पर्यटक सेवा सुरु अरियागो बताइरहेछन्। भीमदत्त नगरपालिकामी नगर प्रमुख नीलम लेखक जोशीले पर्यटन प्रवर्धनमी सबैले सहयोग अर्या इसैबाटी बहुत लाभ लिन सकिने बताइरहेछन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईले शुक्लाफाटा पर्यटनको बहुत सम्भावना भएको ठाउँ हुन र सूचना केन्द्र स्थापना अरियामी यैमी थप टेवा पुत्या बताइरहेछन्। शुक्लाफाटा नगरपालिकासितै कञ्चनपुर जिल्लामी बहुत मठ मन्दिर, ताल तलैया, छडा जसा पर्यटकीय र धार्मिक पर्यटकीय ठाउँ रहेका छन्। कञ्चनपुरका बाढी प्रभावित ठाउँमी सुरक्षित आवास बनाउने काम सुरु अरियाको छ। दोधारा चाँदनी नगरपालिका 10 गा कुतिया बगरमी नेपाली सेनाले सुरक्षित आवास गृह बनाउन सुरु अरियाको हो। 25 लाखका लागतमी बनाउन सुरु अरियाका आवास गृह बनाइसकेपछि नगरपालिकाकी हस्तान्तरण अरिने सेनाले जनाएको छ। कञ्चनपुरका सबैभन्दा झिक्क बाढी प्रभावित कुतिया बगरमी सुरक्षित आवास बन्न सुरु भएपछि त्यहाँका स्थानीय बासिन्दा खुसी भएका छन्। जोगबुढा र महाकाली नदीले घेरियाको यही ठाउँमी बर्खा नदी बस्तीमी पसिबर स्थानीयकी ज्यान जोगाउन बहुत मुस्किल हुने आएको छ। 2024 मी 100 भन्दा झिक्क परिवार रया कुतिया बगरमी ऐल बाढी आउन लाग्यापछि विस्थापित भइबर 30 परिवार मात्र बसोबास अद्यारन्छन्। रविबार अरूलै छनाइ छन् अहिले भने एकैफेर अझ विश्राम दाउँ। तमी अहिले हेर्न छौ एनटिभी कोहलपुर। अब औरू रविबार। आज कोशी, लुम्बिनी, सुदूरपश्चिम रे गण्डकी प्रदेशका केही ठाउँमी हुरी बतासको सम्भावना रहेको जल रे मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेशसितै तराईका जिल्ला आउने 4 दिनसम्म तातो हावा चल्ल्या लगी महाशाखाले जनाएको छ। आजबाट 20 गतेसम्म तातो लहर चल्ल्या हुन र सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको हो। सुदूरपश्चिम, लुम्बिनी, मधेस प्रदेशसितैका जिल्लामी केही दिनबाट 40 डिग्री सेल्सियस भन्दा झिक्क तापक्रम मापन अरियागो र यो तापक्रम अझ केही दिनी नै घट्या महाशाखाले जारी अरियाका विशेष बुलेटिनमी उल्लेख अरियाको छ। पछिल्ला 24 घण्टामी भैरहवामी देशभरिमी सबैभन्दा झिक्क 42 डिग्री सेल्सियस तापक्रम मापन अरियाको थियो। महाशाखाका मौसमविद सञ्जीव अधिकारीले बेली भन्दा आज तापक्रम बढ्याको बताइरहेछन्। सुदूरपश्चिम, लुम्बिनी, मधेस रे कोशी प्रदेशका तराईमी आज दिन रे बासासम्मै हावाहुरी चल्ल सौत्या सम्भावना रहेको मौसमविद अधिकारीले बताइरहेछन्। अब खेलकुदका रविबार वेस्टइन्डिज ए रे दोस्रा T20 खेलमी घरेलु टोली नेपालखी 161 रनको लक्ष्य दिएको छ।
बी क्रिकेट मैदानमी टस जितिबर पहिला ब्याटिङ अरेगा वेस्ट इन्डिजरे 20 ओभरमी 7 विकेट गुमाइबर 160 रन बनाएको हो। वेस्ट इन्डिजका आन्द्रे फ्लेचरले 36 बलमी 3 छक्कासित सबैभन्दा झिक्क टोलीका लागि 43 रन बनाइरहेछन्। गुडाकेश मोतीले तल्लो क्रममी 8 बलमी 2 चौका र 4 छक्कासितै 33 रन बनाइबर not out रहेका छन्। म्याथ्युज फर्ड 6 बलमी 1 छक्कासितै 11 रनमी आउट भएका छ्या। तेस्रा ओभरमी स्पिनर सागर ढकालले जोन्सन चार्ल्सखी 11 रे एलिक एथानेजेखी 6 रनमी आउट अरेका छ्या। नेपालका स्पिनर सागर ढकालले 4 ओभरमी 19 रन खर्चिबर 2 विकेट लिएका छन्। कुशल भुर्तेलले 4 ओभरमी 22 रन खर्चिबर 2 विकेट लिएका छन्। सोमपाल कामी रे दिपेन्द्र सिंह ऐरीले एक एक विकेट लिएका छ्या। 5 खेलको सिरिजमी नेपाल 1-0 रे अगाडि रहेको छ। पहिला खेलमी नेपाल 4 विकेट रे विजयी भएको थियो। बेली 205 रनको लक्ष्य नेपालले 19.4 ओभरमी 6 विकेट गुमाइबर पुरा रहेको हो। कप्तान रोहित पौडेलले 54 बलमी 10 चौका र 6 छक्कासितै बेली 112 रन बनाइबर शतक प्रहार गरेका छ्या। पहिला खेलका प्रदर्शनले टोलीले मनोबल उच्च बनाएको छ। रोहित छाडिबर अरू ब्याटरले भने बेली राम्रो प्रदर्शन नै गरेका छ्या। नेपालले सबै ब्याटरबाट राम्रो भूमिका अपेक्षा गरेको छ। तेस्रो खेल बुधबार, चौथो खेल बिफैबार र पाँचौं खेल छन्जरबार हुनेछ। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटका सबै मथि रहेका राजस्थान रोयल्सले बेली लखनऊ सुपर जायन्ट्सखी हराएको छ। बेली रात भएका खेलमी राजस्थानले लखनऊकी 7 विकेटले हराएको हो। लखनऊले दिएको 197 रनको लक्ष्य राजस्थानले 19 ओभरमी 3 विकेट गुमाइबर पुरा हराएको हो। राजस्थानका कप्तान सन्जु सामसनले 71 रन बनाइबर अभिजित रहेका छ्या। त्यही अगाडि लखनऊमी टस हारिबर ब्याटिङ अरेका घरेलु टोलीले 20 ओभरमी 5 विकेट गुमाइबर 196 रन बनाएको थियो। लखनऊका कप्तान केएल राहुलले सबैभन्दा झिक्क 76 रन बनाएका छे। त्यही अगाडि बेली भएका पहिला खेलमी दिल्ली क्यापिटल्सले मुम्बई इन्डियन्सकी 10 रनले हराएको थियो। दिल्लीले दिएको 258 रनको लक्ष्य पछ्याएको मुम्बईले 20 ओभरमी 9 विकेट गुमाइबर 247 रन मात्र बनाइसकेको हो। जितसितै 10 खेलबाट 10 अङ्क जोडेको दिल्ली 5औं स्थानमा गोल्याएको छ। 9 खेलमी मुम्बई भने 6 अङ्कसितै 9औं स्थानमा रहेको छ। IPL क्रिकेटमी आज लगे 2 खेल हुन लागेका छन्। पहिला खेलमी गुजरात टाइटन्स रे रोयल च्यालेन्जर्स बेङ्गलुरु रे बासागा 7:45 बजे हुने दोस्रा खेलमी चेन्नई सुपर किङ्स रे सनराइजर्स हैदराबाद खेल्नेछन्। रविबारका छान्नीबार अझ मुख्य मुख्य रविबार। बेली उपनिर्वाचनको मतदान भएका बझाङमी मतगणनाको तयारी। जिल्ला गोई विकट साइपाल गाउँपालिकाबाट आज बिहान नेपाली सेनाका हेलिकप्टरले मतपेटिका ल्यायो। कैलालीका टिकापुरबाट बझाङका उरै भन्ज्याङ जोड्या सेती लोकमार्गका काममी ढिलाइ, 15 वर्षसम्म 126 किलोमिटर मात्र ट्र्याक खुल्यो। तराईका जिल्ला आउने 4 दिनसम्म तातो हावा चल्ल्या। आज कोशी, लुम्बिनी, सुदूरपश्चिम र गण्डकी प्रदेशका केही ठाउँ हुरी बतासको सम्भावना। र नेपाल र दोस्रा T20 खेलमी अहिले वेस्ट इन्डिज एसित खेल्न लागेको, जित्ताका लागि पायो 161 रनको लक्ष्य। लौपै अहिले डोटेली भाषामी प्रसारण भएको रविबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।